देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र।
मुभी मान्डु टेलिभिजनमा तपाईँलाई स्वागत छ। यतिखेर हामी भदौ 24 गतेबाट प्रदर्शनमा आउने सिनेमा छक्का पन्जाको युनिटसँग छौँ। हामीसँग देशकै चर्चित हाँस्य कलाकारहरूको जोडी छ। यहाँ दीपक राज गिरी हुनुहुन्छ, दिपाश्री निरौलाजी हुनुहुन्छ र जितु नेपाल पनि हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
धन्यवाद।
Thank you.
सबैजनालाई जय छक्का पन्जा।
नमस्ते, छक्का पन्जा कि जय होस्।
जस्तै दीपक दाईबाट सुरु गरौँ कुराकानीको सुरुवातमा, छक्का पन्जा कस्तो खालको सिनेमा हो र दाईको रोल कस्तो छ त्यसमा?
छक्का पन्जा चाहिँ एउटा कम्प्लिट प्याकेज हो। यसलाई कमेडी फिल्म मात्र नभने हुन्छ। कहीँ संवेदनाहरूसँग जीवन, मानिसको जीवनमा सबै प्रकारका रङहरू हुन्छ, हाँसो, रोदन र विभिन्न प्रकारका संवेदनाहरू हुन्छ। त्यसै गरी विभिन्न प्रकारका संवेदनाहरूसँग खेलिएको र रमाइलो एउटा प्याकेज हो। 2 घन्टा 12 मिनटको एउटा रमाइलो प्याकेज हो र यसमा सबै चिज पाउन सक्नुहुन्छ। यो मनोरञ्जनका खुराकहरू प्रशस्त भएको चलचित्र हो।
जस्तै भूमिकाको कुरा गर्नुपर्दाखेरि तपाईँको के विशेष छ चलचित्र?
अब यसमा चाहिँ हामी विशेष गरेर चारजना युवाहरू त्यो जीवनलाई सिरियसली नलिने, रमाइलो गरौँ, खाउँ पिउँ, यस्तो खालको भविष्यप्रति चिन्ता नभएको उडनठेउला केटाहरू को भूमिकामा छौँ हामी चारजना। म पनि त्यसको त्यो के भन्छ, त्यही ग्रुपको सदस्य हुँ एउटा। र अब पछि चाहिँ जीवनमा एउटा पार्ट आउँछ, एउटा यस्तो ऊ आउँछ कि अनि मान्छे सिरियस हुनुपर्छ आफ्नो लाइफप्रति भन्ने खालको कथा छ।
हजुर, दिपा दिदीतिर आउन चाहेँ म। जस्तै नेपालको 12औँ महिला निर्देशक हुनुहुन्छ हाम्रो दिपा दिदी। फिल्म निर्देशन गर्दाको अनुभव कस्तो रह्यो, कस्तो काम भएको छ?
एकदमै रमाइलो। वास्तवमा फिल्म सुटिङ गर्दा, फिल्म सुटिङ गरेर एकदमै टेन्सन लिएको खालको फिलै भएन, किनभने मसँग टिम यति बलिया छन् कि सबैजना पोख्त पोख्त छन्। र मेरो दायित्व के रह्यो भने जहिले पनि फिल्मलाई चाहिँ, फिल्म भनेको डाइरेक्टर भनेको एङ्गल लगाउने होइन, डाइरेक्टर भनेको कथा बगाउने हो, क्यारेक्टरलाई त्यो क्यारेक्टरमा राख्ने हो डाइरेक्टरको भूमिका। त्यो भूमिका गर्न पाएँ, मेरो टिमले त्यो काम सुम्पियो र म पनि एकदमै, म त एकदमै ह्याप्पी छु, किनभने 6 एकान 6 वडा नम्बर 6 लगायत अब अहिले हामीले तितो सत्य, रामविलास धनियाँ धेरै कामहरू गऱ्यौँ। तर अहिले छक्का पन्जासम्म आइपुग्दाखेरि मेरो टिमले गरेको जुन स्क्रिप्ट मेरुदण्ड त्यो नै बलियो छ। म त्योबाट पनि खुसी छु। र डाइरेक्सन गर्दाखेरि वास्तवमा काम गरिरहेकै हो, 25 वर्षदेखि मैले काम गरि नै रहेको थिएँ, तर मलाई जहिले पनि काम गर्दाखेरि जहिले पनि नयाँपन फिल हुन्छ, जति नै काम गरे पनि।
जस्तै छक्का पन्जा निर्देशन गर्ने सोच कसरी आयो र कसरी यो जिम्मेवारी पाउनुभयो तपाईँ?
यो जिम्मेवारी पाउन पनि अलिकति भोटिङ लिस्टबाटै म पारित भएको थिएँ। योभन्दा अगाडि अर्कै खालको एउटा टाइटल राखेर यसमा चाहिँ दिपाश्रीले डाइरेक्सन गर्ने भनेर मेरो टिमले सुम्पेको थियो र पछि कुरा हुँदै जाँदाखेरि यो छक्का पन्जाको कुरा आयो र सबैजना टिमले चाहिँ अब दिपालाई नै गराउनुपर्छ भन्ने खालको कुरा भयो, किनभने यति वर्षको अनुभव भनेर पुरुषोत्तम प्रधान हाम्रो सिनेमेटोग्राफरले पनि विशेष मलाई नै गराउनुपर्छ दीपकजी भनेर जितुजी, माग्नुजीहरू सबैजनालाई भनेपछि मलाई त्यो अभिभारा पाएँ मैले। ममा केही देखेरै उहाँहरूले त्यो अभिभारा दिनुभयो र मैले 100% आफूले सकेको जानेको गरेको छु।
हजुर, जस्तै जितु दाईको के छ, छक्का पन्जामा चाहिँ हामीले ट्रेलरमा हेरेअनुसार चाहिँ पण्डितजी टुप्पी पालेको बाहुनको रूपमा चाहिँ देखिरहेका छौँ होइन? कस्तो छ विशेष गरी तपाईँको रोल चाहिँ?
पण्डितकै छोरो हो म। अब अरू साथीहरूको ग्याङमा एउटा चाहिँ टिपिकल पुरेतको छोरा हो म।
जस्तै अघिल्लो फिल्महरू वडा नम्बर 6, जस्तै अरू फिल्महरू थियो नि, त्योभन्दा कस्तो खालको रोल छ यसमा चाहिँ? त्योभन्दा फरक के गर्नुभएको छ?
करिब करिब फरक त त्यही हँसाउने प्रयास गरिरहेको छ होइन। फरक भन्नाले अब गेटअप अलिकति फरक छ। पहिलेकोमा एउटा दलित पात्रको भूमिका थियो, यसमा एउटा खाँटी टिपिकल बाहुन जसको चाहिँ अब कपालै पनि खौरिनुपर्छ भन्ने एउटा चाहिँ हुन्छ नि गाउँतिर, हो त्यस्तै हो। त्यस कारणले अब अनि गाउँमा
जितुलाई कपाल खौरिन एकदम गाह्रो भएको थियो।
यो हामी समाज लेख्ने बेला मैले आवेगमा आएर योपालि त कपाल खौरिदिने क्या गुरु भनेको थिएँ, ल भन्दै दिपाजीले खौरिनुपर्छ भन्नु, ल भनेर खौरिदिएँ र एकदम राम्रो पनि देखिएको छ।
बल्ल यति कपाल आएछ।
मलाई पनि एकदम खुसी लागेको छ, किनभने फरक हामी कलाकारले फरक गर्न पाउनु खुसीको कुरा हो। कपाल त मेरो आइसक्यो, तर त्यो त जीवन त रहिरहन्छ, यो फिल्ममा यस्तो गरेको थियो भन्ने हुन्छ। र जुन बाहुनको भूमिका मैले निभाएको छु सायद अब राम्रै लाग्छ होला। अब त्यस बिचमा आउने कथावस्तु र त्यस बिचमा आउने सिनहरूमा रमाइलो गर्ने प्रयास गरेका छौँ। कहिले मेरो रमाइलो छ, कहिले माग्ने बुढाको रमाइलो छ, कहिले बुद्धि तामाङजीको छ, कहिले दिपक दाईको छ, अब अरू सबैको केही न केही सबै हाँस्य कलाकारहरूको चाहिँ प्रस्तुति छ।
अघि दिपकजीले भनिहाल्नुभयो कम्प्लिट प्याकेज फिल्ममा फिल्म भनेको फिल्मै जस्तो देखिनुपर्छ होइन, त्यो डकुमेन्ट्री जस्तो देखिनु भएन, त्यो म्युजिक भिडियो जस्तो देखिनु पनि भएन। फिल्म भनेको फिल्म नै देखिनुपर्छ। त्यो फिल्म देखाउनको लागि हामी चाहिँ रात दिन प्रयास गरिरहेछौँ र अहिले वास्तवमा अहिले समाजमा अर्ग्यानिक कुराहरूलाई एकदम बेसी रुचाइएको पाइएको छ। हामी पनि त्यही धारतिर गएका छौँ, हामीलाई पनि त्यही नै मन परेको छ। दर्शकहरूलाई जे मनपर्छ हामी त्यतैतिर बग्छौँ।
जस्तै तपाईँको आशा के छ बक्स अफिसमा यो फिल्मले कस्तो गर्ला, कतिसम्मको व्यापार गर्ला? किनकि अघिल्लो सिक्वलहरूले तपाईँको अरू अघिल्लो फिल्महरूले पनि निकै राम्रो बिजनेस गरेको अवस्था थियो।
अब आशा त त्यही नै हुन्छ, अघिल्लो वर्षमा जसरी हामीले मेहनत गरेका थियौँ 100% त्यसरी नै मेहनत गरेका छौँ, त्योभन्दा धेरै मेहनत गरेका छौँ। आशा त जहिले पनि अब कस्तो लाग्छ भने दर्शक हलसम्म आउनुहुन्छ त्यो आशा छ र दर्शकले जसरी वडा नम्बर 6 6 6मा हामीलाई धाप मारेर आशीर्वाद दिएर जानुभएको थियो, त्यही आशीर्वादको फलस्वरूप छक्का पन्जा बनाएका हौँ। र यसपालि पनि एकदमै धेरै मलाई विश्वास छ कि दर्शक आउनुहुन्छ, खुसी हुनुहुन्छ, हामीले पस्किन खोजेको विषयलाई एकदमै मजाले रुचाउनुहुन्छ, त्यो चाहिँ विश्वस्त छु म।
जस्तै दिपक दाईतिर आउन चाहेँ म, दिपक दाईको चाहिँ फिल्महरूमा चाहिँ अलिकति सलमान खान टाइपको चाहिँ इन्ट्री हुन्छ, त्यस्तै खालको अभिनय गर्नुहुन्छ भन्ने आरोप छ, के हो यो भनिदिनु?
त्यो 6 6बाट लागेको आरोप हो त्यो मलाई। 6 6मा त्यो के थियो भने अब युवतीहरू म्याक्सिमम् सलमान खानको फ्यान छ, अनि त्यो युवतीलाई आकर्षण गर्नलाई म सलमान खानको गेटअप गरेको थिएँ, त्यो भूमिका गरेको थिएँ भनेरै, त्यो चोरेको होइन, त्यसलाई त ग्याग जस्तै गरे हो होइन। अब वडा नम्बर 6मा आउँदाखेरि त्यो थिएन, एकदम सोझो साझो मास्टर कसरी परिबन्धमा परेर जनयुद्धमा होमिन पुग्यो भन्ने खालको, त्यसमा त त्यस्तो केही थिएन। र यसमा चाहिँ अझ त्यो दुईवटा फिल्मभन्दा अझ फरक, त्यसमा सलमान खान स्टाइलमा आउँदैन, एउटा गाउँघरको राजा आफूलाई राजै ठान्ने जस्तो गरेर आउँछु, आउनु चाहिँ त्यस्तो खालको आउँछु। र यो मुभी चाहिँ मलाई लाग्छ अभिनयको दृष्टिकोणले चाहिँ मलाई साथीहरूले पनि भनेका छन् पछिल्लो दुईवटा फिल्महरूभन्दा हजुर
मलाई सोध न अब।
अहिलेसम्मकै दिपकजीले खेलेको फिल्ममा मैले त भनिसकेँ सबैभन्दा बेस्ट अभिनय, सबैभन्दा राम्रो रोल र सबैभन्दा राम्रो गेटअप र सुहाएको पनि
अनि एकदम एकदम एकदमै जितुले एकदम 100% दियो। र मेरो प्रत्येक आर्टिस्टहरू, मेरो प्रत्येक हाँस्य कलाकारहरूले चाहिँ अब हामीले बनाइसकेपछि हाँस्य जनरको हुनैपर्छ होइन, किन दर्शकले त्यसरी नै आशा लिएको हुन्छ। र दिपकजीले, म दिपकजीसँग विगत 22-25 वर्षदेखि म सँगै छु, त्यो त सत्यमा गर्नुभएको क्यारेक्टरहरू पनि एकदम अब्बल अब्बल थियो। तर यो छक्का पन्जामा आउँदाखेरि दिपक असली तिमी यो क्यारेक्टरमा यसरी फिट भएको छौ भनेर जुन कुरा हामी गर्थ्यौँ नि, जे लगाउँदाखेरि पनि एकदमै त्यो हामीले जुन गेटअप दिएको थियौँ, जुन स्टाइल दिएको थियौँ उसलाई एकदमै पर्फेक्ट देखाएको थियो कि।
हो।
अनि हामीले लगाएर दिपकलाई अब चाहिँ असली देखियो यो यसमा, यो फिल्ममा चाहिँ छक्का पन्जामा चाहिँ विशेष नै देखाएको छ दिपकलाई भनेर भने। तर यो भन्दाखेरि हाम्रो जितुले पण्डित बाजेको रोल गरेको छ, बाहुन बाजेको, एकदमै टिपिकल, उसलाई संस्कृत पनि हामीले बोलाउन लगाएका छौँ कतिपय ठाउँहरूमा।
हामीले एडभाइजरै राखेका थियौँ।
माग्ने होइन, माग्नेजीलाई अब माग्नेजीलाई माग्नेका क्यारेक्टर हो, तर माग्नेको क्यारेक्टर मात्रै पनि छैन, त्यसमा धेरै कुराहरू हेर्न पाइन्छ। बुद्धि तामाङ हैटको त कुरै नगरौँ, हैट भन्ने बित्तिकै हँसाइहाल्छ। त्यही हँसाउने भित्रमा हामीले त्यस्तै खालको खुराकहरू पनि पस्किने कोसिस गरेका छौँ। त्यसमाथि मेरो पिङ्कु, वर्षु, नमु, अरुणा सबैले दामी गर्नुभएको छ।
किरण दाई, शिवरी दाई हुनुहुन्छ, वसुन्धरा दिदी,
किरण दाई, शिवरी दाई, वसुन्धरा दिजु, ए 60 जना कलाकार छ छक्का पन्जामा हाँसे कलाकार।
जस्तै दिपक दाईलाई स्क्रिनमा चाहिँ प्रियङ्का कार्कीलाई नै बढी किन लिनुहुन्छ? तपाईँले पनि लिनुभयो, योभन्दा अगाडि घिमिरे दाईकोले पनि प्रियङ्कालाई नै कास्ट गर्नुभएको थियो सँगै, किन उहाँको के जोडी एकदम मिल्छ कि?
जोडी मिल्छ पनि र कथामा चाहिँ प्रियङ्का नै चाहिन्छ, हामी चाहिँ कथामा यही चाहिन्छ भनेर हामी जहिले पनि क्यारेक्टर चयन गर्छौँ। त्यस कारणले गर्दा यो कथा हेरिसकेपछि पनि ए प्रियङ्कालाई नखेलाएको भए त फेरि अन्याय नै हुन्थ्यो भनेर यहाँहरूले नै भन्नुहुन्छ।
अहिले एउटा केमिस्ट्री भन्ने पनि हुन्छ, जस्तो इजी फिल गर्ने भनेर। जस्तो प्रियङ्का अब सँग एक्टिङ गर्दाखेरि म पनि एकदम इजी फिल गर्छु र उसले पनि अस्ति एक दिन हामी त सुटिङमा कुरा ऊ आफैले पनि भन्यो मलाई एकदम यो टिमसँग अथवा दिपक दाईसँग एक्टिङ गर्दा एकदम इजी फिल गर्छु भन्नु, त्यो इजी फिल गर्नु पनि ठुलो कुरा हो क्या होइन। अब कतिपय ठाउँमा हामी फेरि एकदमै राम्रो
यस्तो बिजीले इजी फिल गरेपछि दिने कुरो
होइन, त्यो कारणले हुनसक्छ मेरो विचारमा।
होइन।
एकदमै। जस्तै जितु दाईको चाहिँ अघिल्लो दुईवटा फिल्ममा चाहिँ प्रेम सम्बन्ध खासै सक्सेस भएको देखिएन, यसपालि पनि प्रेम सम्बन्ध गहिरै छ जस्तो देखाएको छौँ, के छ यसपालि पाउनुहुन्छ?
एकदमै सबभन्दा गहिरो प्रेमी मेरो छ।
अलिकति बताउनु मिल्छ रमाइलो।
यसपालि सफल र असफलको बिचमा छ, घुमेको छ सबै कुरो। प्राय कोही सफल हुन्छन्, कोही असफल हुन्छ।
जो चाहिँ फिल्मभित्र लभ गर्नलाई एकदम हिचकिचाउँछ उसैलाई धेरै लभ गर्ने सिन पर्छ फेरि।
उहाँ चाहिँ हामी भने उहाँ चाहिँ त्यो लभको सिनमा त्यति इजी फिल गर्दैन क्या, गर्दैन, अनि 6 एका 6मा पनि गाली गरी गरी गर्नु पऱ्यो, अनि वडा नम्बर 6मा त झन् गर्नु पऱ्यो। अनि पछिल्लो यो फिल्ममा आउँदाखेरि त तपाईँको मेरो मसँग के दुश्मनी छ, बारम्बार यो पार्छ, जानेरै पार्छ पनि भने मलाई होइन, यो पारेको होइन। अब के छ भने सिनेमामा अब पहिला कमेडियन हुन्थ्यो, हिरो हिरोइन नाचेको देखेर ए ए गर्ने थियो हामी, अनि भाग्ने हुन्थ्यो। अब जमाना के भने उल्टो भयो र हास्य कलाकारहरूलाई समयले नायक बनाइदियो। अब नायक भइसकेपछि त पक्कै पनि एउटा कुनै पनि कथामा यो नायक नारी र पुरुष पात्र भनेको यस्तो पात्र हुन् जो त एक बिना अर्को अधुरो छ, अनि त्यो प्रेम हुन्छ। अब प्रेम उहाँको भागमा पनि पर्छ होइन, अब उहाँ चाहिँ प्रेम पर्ने बित्तिकै टाउको कराउन थालिहाल्नुहुन्छ।
एकदम एकदम।
त्यो
दिदी यो सिन नराखौँ न, दिदी यो नगरौँ न, दिदी योभन्दा धेरै माथि चाहिँ नराख्नु है, त्यहाँ एडिटिङमा पनि काटिदिनु है भनेर भन्यो।
जस्तै अब चर्चा, हजुर हजुर,
अझै पनि भनिरहेको छु।
जस्तै अब चर्चा गरौँ सुर्की थैली गीतको, जसले चाहिँ नेपालमा बनेको भिडियोहरूमध्ये सर्वाधिक हेरिएको करोडभन्दा बढी रेकर्ड राख्न सफल भएको छ। यो गीतको बारेमा सफलतालाई कसरी लिनुहुन्छ, कसरी चल्न गयो यो गीत, के भयो?
अब यो कुनै पनि चिजको सफलताको कारण चाहिँ खासै पनि थाहा हुँदैन। भन्छन् सफल भएपछि त्यति कारण खोजिँदैन, असफल भयो भने धेरै कारण खोजिन्छ।
राइट।
र यो सफल हुनुमा चाहिँ अब सबैको हात, सबैभन्दा ठुलो हात त डेफिनेटली सर्जककै नै छ होइन, यसको हामी श्रेय लिने होइन। तर हामीले चाहिँ के काम गर्यौँ भने यसलाई प्रचार प्रसार चाहिँ तीव्र गरिदियौँ होइन। एकदम
कि अब हामीले 26 लाख भ्युवर्स पाउँछौँ पूर्व पश्चिम रेल, किनभने 25 लाख त क्रस नै भइसक्यो। त्यस
होइन फेरि अब कस्तो भने अब हामीलाई त करोड पुग्नै पर्ने भइसक्यो नि, हामी चान्चुने मान्दैनौँ। अब दर्शकहरूलाई नि यो त करोड त पुर्याइदिनै पर्छ हौ भनेर पनि मान्छेहरूले हेरेर यसलाई पनि करोड पुर्याउनुहुन्छ।
जस्तै अर्को गीतको पनि चर्चा छ अहिले, त्यो देउडा लभर्सको सुन न चम्पा भन्ने गीत सुदूरपश्चिम फ्लेभरमा, यो गीतको बारेमा थोरै भनिदिनुहोस् र हल्का तपाईँको स्वर चाहिँ लास्टमा गीतमा सुन्न पाएछ, फेरि एकचोटि सुनाइदिनु होला तपाईँले।
सुदूरपश्चिम फ्लेभर। यो चाहिँ वास्तवमा शान्तिप्रिय दाइले लेख्नु भएको गीत हो। यसमा चाहिँ अल्मोडाजीले पनि धेरै मिहिनेत गर्नुभएको छ। दीपक शर्माको झन् कुरै नगरौँ, कृष्ण काफ्ले भाइ नयाँ भाइ भए तापनि यति मिठो स्वर छ, एकदमै राम्रो छ। र
अर्को एउटा नयाँ गायिका छ, उसले पनि राम्रै ट्राई गरेको छ।
दिपा दिदी, हजुर,
त्यो गायिका बनाउने सम्पूर्ण श्रेय चाहिँ दीपकजीलाई जान्छ।
गायिकाको स्वर पनि सुन्न पाए राम्रो, एकचोटि जाओस् न।
ल
सबैजना गाउने।
हुन्छ,
पहिला अब फेरि हाईबाट
तपाईँ सुरु गर्नु।
तपाईँ सुरु गर्नुहोस्।
उठ्ला केबाट उठ्ला? देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र,
सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
तम्रा नि हाम्रा बाहेक को छ र। बाँकी यहाँ
बिराना मुन्छेका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाम बिराना भए पनि यो मन तम्रा काखैमा। देख न राजा सुन न राजा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
वाह वाह, धन्यवाद धन्यवाद दिदी, धन्यवाद।
Thank you so much.
हस् हस्। जस्तै अब कुरा मोडौँ तपाईँहरूको अलिकति प्रेम सम्बन्धको बारेमा अलि चर्चा छ। प्रेम त छँदैछ पनि होइन, विशेष रूपको प्रेम छ, राम्रो तपाईँहरू मिल्ने साथी हो। अरू बाहिरतिर हल्ला आइरहेको छ, त्यो त तपाईँले कुरै गरेर काटिरहेको भएको छ। तपाईँको धारणा चाहिँ के छ यसबारेमा? तपाईँहरूको प्रेम कस्तो खालको प्रेम हो भनिदिनुहोस् न।
हेर्नुहोस्, प्रेमको बारेमा धारणा के व्यक्त गर्नु, प्रेम आफैमा शाश्वत छ, सत्य छ र प्रेमलाई डिफाइन गरिरहनुलाई कसैले पनि सक्दैन। प्रेमका प्रकारहरू चाहिँ पक्कै पनि फरक फरक हुन्छ। हामीहरूको प्रेम एकदम अनुशासित प्रेम छ र त्यो चाहिँ कसैलाई नबिगार्ने खालको, नभत्काउने खालको, विध्वंसात्मक प्रेम होइन, ध्वंसात्मक एकदम होइन, एकदमै शिष्ट प्रेम छ।
जहाँ बरले पिपल अँगालेर बस्छ, तिम्रो हाम्रो साइनो त्यतैतिर खोज, त्यतैतिर खोज।
अँगालेर बस्छ तिम्रो हाम्रो साइनो, त्यतैतिर खोज, त्यतैतिर खोज। सम्बन्ध के हो भन्दा ए बर र पिपलको सम्बन्ध केही पनि छैन,
देखियो माया
के
छैन।
तर उनीहरू सँगसँगै बस्छ।
तर पनि जोडी भनेर आउँछ नि त बर र पिपल, त्यस्तै कृष्ण र राधाको जोडी पनि जोडी नै हो। तर म चाहिँ के भन्छु भने हाम्रो प्रेम नभएको भए यत्रो हामी 25 वर्षसम्म सँगै हुनै पनि सक्दैनथ्यौँ। वास्तवमा प्रेम मेरो टिमसँग छ, दीपकसँग छ, सबैजनासँग छ प्रेम। फेरि मिडियाकर्मी साथीहरूले यति धेरै प्रेम गर्नुहुन्छ कि त्यो प्रेम पनि त्यो झन् विशेष प्रेम हो।
प्रेम एक तरकारी थियो, तर त्यसमा मिडियाकर्मीले नुन हालेर झन् स्वादिष्ट बनाइदिनु।
अब जितु दाईले चाहिँ जितु दाइले चाहिँ यो प्रेमलाई कसरी निहालिरहनु भएको छ तपाईँले भन्नुहोस्। उहाँहरूलाई धेरै सोधिसकेको मान्छेहरूले प्रश्न, पत्रकारले, मिडियाले, हरेकले सोध्नुहुन्छ, तपाईँले चाहिँ नजिकबाट कसरी हेर्नु भएको छ प्रेमलाई?
यो चाहिँ यो दुधको साँचो बिरालो भने जस्तो।
होइन, यो प्रेमसँग म करिब धेरै लामो समयसँग आबद्ध छु।
के भन्छु भने तपाईँले बजारबाट एउटा घटिया स्याम्पू किनेर ल्याउनु भयो र नुहाउनु भयो र कपाल झऱ्यो भनेपछि स्याम्पू लाउनै हुन्न भनेर स्याम्पूसँग तर्सिनु हुँदैन, नगर्नुहोस्।
पुरै स्याम्पूलाई गाली नगरौँ।
राम्रो स्याम्पू खोज्नु पर्यो।
बजारमा राम्रो स्याम्पू सेलेक्ट गर्न सक्नु तपाईँको कमजोरी हो। त्यस कारणले गर्दा राम्रो सेलेक्ट गर्नुहोस्। सिनेमा नेपालमा अहिले स्ट्यान्डर्ड माथि भएको छ।
एकदमै
हामी भारतीय चलचित्र बलिउडका धेरै पैसा खर्च गरेका चलचित्रहरूसँग सानो बजेटको फिल्मले फाइट गरिरहेछौँ। यो एक किसिमको सांस्कृतिक क्रान्ति नै हो र त्यसमा हामी अर्ग्यानिक सिनेमा बनाउने कोसिस गरिरहेछौँ। त्यस कारणले गर्दा आउनुहोस्, तपाईँलाई निराश बनाउँदैनौँ, त्यति मात्रै भन्छौँ। अब अरू चाहिँ उहाँहरू नै यति धेरै बुद्धिमान हुनुहुन्छ कि हामीले केही भन्नै पर्दैन।
त्यो ग्यारेन्टी नै।
अनि अब के छ भने म अहिले भर्खर पनि एउटा एफएममा थिएँ, तपाईँहरू यति हल्ला गर्नुहुन्छ, यत्रो गर्नुहुन्छ, तपाईँको फिल्म चाहिँ किन हेर्ने के हेर्ने भन्ने पनि प्रश्न आउँछ। र मैले चाहिँ के भने भने यो दर्शकहरूले पनि देख्न पर्ने हुन्छ, यो फिल्म चान्चुने रूपमा बनाएको छैन। अहिले दिदीले भने जस्तो डाइरेक्सन गर्नु भनेको सबैभन्दा सजिलो काम पनि हो, सबैभन्दा गाह्रो काम पनि हो। माने गाह्रो, नमाने सजिलो, होइन? फिल्म त त्यसै पनि बन्छ। तर यसरी खट्नु भएको छ हाम्रो दिपकजीले। पटकथा लेख्ने झन्डै 6 महिना लाउनु भयो, त्यसपछि संवाद, त्यसपछि अहिले लौ त भने नि अहिले मलाई जहाँसम्म लाग्छ राति 2-3 घन्टा मात्रै सुत्नुहुन्छ होला। अझ दिवाजी पनि यति छटपटाउनु भएको छ, यति तनाव छ, यति टेन्सन छ भनेपछि यो कुरा नै सबभन्दा ठुलो कुरा हो। जुन हिसाबले मान्छेले काम गर्छ अवश्य पनि त्यो चिज राम्रै बनाउनलाई प्रयास गरेको हुन्छ। अब हामीले बनाएको चिज हामीलाई राम्रो लागेर हुँदैन, दर्शकलाई राम्रो लाग्नुपर्छ।
फेरि अहिले चाहिँ यस्तो पनि आइरहेछ के, जस्तो राम्रो कुरा छ तर मार्केटिङ गर्न पनि जान्नु पर्दो रहेछ के, त्यो कुरा पनि आइरहेको छ र जानकारी त दिनु पर्यो।
अब खालि जानकारी चाहिँ दिनु पर्यो, जानकारी दिने सिलसिलामा हो। तर अब जुन बजारतिर हल्ला छ जताततै, म अघि न्यु रोडमा हिँड्दा पनि 4-5 जनाले बाटोमा ओहो भदौ 24 नि त तपाईँहरूको, ओहो ल है त्यो हेर्नु पाइन्छ अनि कति चाहिँ त्यो दिन त टिकटै नपाइला, भोलिपल्टतिर हेर्नु पर्ला पनि भन्छन्। त्यस कारणले छ र मेहनत गरे अनुसार र जति खट्या छौँ, अझ म हामीभन्दा पनि अझ दिपकजी दिपाजीहरू यति धेरै खट्नु भएको छ, जुन प्रकारले लाग्नु भएको छ, अवश्य पनि यसको फल अवश्य पनि मिठो हुन्छ, मेहनतको फल मिठो हुन्छ।
चारैतिरबाट माया छ।
अब मार्केटिङ राम्रै गर्नुपर्छ, सपिङ गर्दाखेरि मतलब के आफ्नो हल्ला बढी गर्नुपर्छ। राम्री छोरी जन्मी भनेर घरमा लुकाएर राख्यो भने केटाहरू माग्न आउँदैन, होइन? यसो बजार जाने, बजार घुमेर आइज भन्नुपर्छ।
यसो फेसबुकमा फोटो सोटो सेयर गर्नुपर्छ।
त्यस कारणले गर्दाखेरि अब अहिले हामी त्यही गरिरहेको छौँ। Thank you, love you all.
Thank you so
सबैलाई
तपाईँहरूलाई धन्यवाद।
much, thank you,
नमस्कार, भदौ 24।
Thank you,
हजुरहरूलाई पनि धन्यवाद मुभी म्यान टेलिभिजनको लागि समय दिनुभयो। हस् त, धन्यवाद।
Thank you, thank you.
thank you so much.
thank you so. बिराना मुन्छेका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाम बिराना भए पनि यो मन तम्रा काखैमा। देख न राजा सुन न राजा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र।